नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँ समक्ष नयाँ भिडियो क्रममा आज हामी स्वयम्भू स्थित मञ्जुश्री डाँडा अर्थात् गोपुच्छ पर्वत भनेर भनिन्छ भनेर पनि भनिन्छ। मञ्जुश्री डाँडामा अर्थात् मञ्जुश्री देवीको मूर्ति रहेको स्थानमा गएका थियौँ। हरेक वर्षको माघ शुक्ल पञ्चमी तिथिको दिनमा नेपालीहरूले श्रीपन्चमी भनेर नामकरण गरी मनाउने गरिन्छ। यस श्री पञ्चमीको दिनमा हरेक वर्ष यस मञ्जुश्री डाँडामा लगायत काठमाडौँ स्थित नीलबाराहीमा पनि मेला लाग्ने गर्दछ भने ललितपुर जिल्लाको सरस्वती कुण्डमा पनि ठुलो मेला लाग्ने गर्दछ। त्यसै मेलामध्ये हामी यसपटक भने स्वयम्भू स्थित मञ्जुश्री मन्दिर गएका छौँ। हामी फाइनली मञ्जुश्री मन्दिर आइपुगिसकेका छौँ र हामी यस स्थानमा आइपुग्दा मञ्जुश्री मन्दिरको परिसरमा यस्तो परिदृश्यहरू देख्न सकिन्थ्यो। यस श्रीपन्चमी पर्वलाई अर्थात् यसलाई वसन्त पञ्चमी भनेर पनि भनिने गरिन्छ। यस पर्वलाई बौद्धहरूले झ्याम्पेयाङ भनेर पूजा गरेर मञ्जुश्रीको पूजा गरेर पाठ पूजा गरेर मनाइन्छ भने हिन्दू धर्मावलम्बीहरूले सरस्वती माताको पूजा आराधना गरी यस पर्वलाई मनाउने गरिन्छ। खास गरी विद्याको देवी भएकोले यस दिनमा अक्षरारम्भ गरेमा, यस दिनमादेखि स्कुलमा भर्ना गरेमा अर्थात् यस दिनदेखि कुनै पनि सिप अथवा विद्या सिक्न चाहेमा राम्रो प्रगति हुन्छ भन्ने धार्मिक मान्यताका साथ आजको दिनलाई नेपाली समाजले ठुलो महत्त्व दिएको पाइन्छ। यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलसँग जोड्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनु हुन विनम्र अनुरोध गर्दछौँ, ताकि यहाँहरूले यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ। हामीहरू मञ्जुश्री मन्दिर परिसर जाँदा यहाँ आनीहरू पनि यसरी पाठ गर्दै हुनुहुन्थ्यो। यो चाहिँ झ्याम्पेयाङको पाठ भनेर भनिन्छ, अर्थात् मञ्जुश्रीको पाठ यसरी गरिँदो रहेछ। यसरी श्री पञ्चमीको दिनमा साना साना बालबच्चाहरूलाई चकबाट यसरी भित्तोमा अक्षर लेख्न लगाइन्छ। हेर्नुहोस्, यसरी गरिँदैछ, सिकिँदैछ। श्रीपन्चमी अर्थात् वसन्त पञ्चमीको दिनमा यस स्वयम्भू परिसरमा भेटिनुभएका एकजना बुवा यस्तो भन्नुहुन्छ श्री पञ्चमीको सम्बन्धमा, सुन्दै गर्नुहोस्।
नमस्कार हजुर,
हजुरको शुभ नामबाट सुरु गरौँ न बा।
मेरो नाम कृष्ण प्रसाद भण्डारी हो होइन।
हजुर, कहाँबाट पाल्नुभयो हजुर?
म दोलखा जिल्लाबाट आएको हो, म काँडाघारी बस्छु।
दोलखा। हजुर
यो सरस्वती भनेको सरस्वती जिब्रामा आएर बस्छ नि। यो सरस्वतीका दिनदेखि विद्या आरम्भ गरिएर यो सारा विद्याको प्रारम्भ भइरहेको छ होइन।
हजुर, प्रारम्भ हुन्छ। हजुर,
विद्या, ज्ञान, धन, सम्पत्ति सबै सरस्वती हुन्, सरस्वती हुन्।
सरस्वती हुन्। हजुर,
तिनै सरस्वतीले दिएको यो सम्पूर्ण विद्या हो, धन हो।
विद्या हो। हजुर, आजकै दिनमा सरस्वतीको चाहिँ उत्पत्ति भयो भन्ने सुन्छ
यही हो। आजको दिनमा स्थापना भएको सरस्वतीको
सरस्वतीको, नत्र उहाँ चाहिँ अब यहाँ हुनुहुन्न थियो।
यहाँ हुनुहुन्थ्यो उहाँ।
हजुर,
आजको दिनमा यो अवतरण हुनुभएको यो ठाउँमा, पृथ्वी लोकमा अवतरण हुनुभएको भनेपछि यहाँ अवतरण भएर आउनुभएको।
यो ठाउँमा पृथ्वी लोकमा।
ए
तर आजै चाहिँ भन्न सकिँदैन होइन, आजकै तिथिमा चाहिँ हो है।
आजकै तिथिमा, श्रीपन्चमी तिथिमा, यो माघ वसन्त पञ्चमी भनिन्छ।
श्री पञ्चमी वसन्त पञ्चमी पनि भन्छ यसलाई त, भन्छ।
आजबाट हिउँद पनि लाग्छ भन्छ नि,
आजबाट हिउँद पनि लाग्छ। यसरी बर्खा लाग्ने, आजबाट
नागपञ्चमीबाट बर्खा लाग्ने, श्री पञ्चमीबाट हिउँद लाग्यो, वसन्त पञ्चमी भनिन्छ।
वसन्त पञ्चमी भने यो हो।
हजुर, यसको महत्त्व चाहिँ त्यसरी विद्याको हजुर,
महत्त्व हो यो। यो चाहिँ सत्यको दिन हो, यो सत्यको अवतारहरू लिएको दिन हो यो।
सत्यको दिन, हस्, धन्यवाद। हस्, प्रणाम। श्री पञ्चमीको सम्बन्धमा आनीहरूसँग छोटकारीमा कुराकानी गरेको छौँ, सुन्दै गर्नुहोला के भन्नुहुन्छ। टसिदेले आनी टसिदेले सन्चै हुनुहुन्छ? आज चाहिँ झ्याम्प्याङको पूजा गर्ने दिन, झ्याम्प्याङको बारेमा केही भनिदिनुहोस् त।
पूजा यो हामी सरस्वतीको यो जम्बल सन्ची पर्न हामी तिनजना नि जम्बल सन्ची परेको।
हजुर, हजुर।
अब अहिले बिहान 7 बजी आएको, अहिले चारचोटि
सातचोटि गर्नुपर्छ।
चारचोटि
हजुर हजुर।
अब सहीभन्दा 10 चोटि पर्ने भनेको है।
हजुर।
अब अहिले पर्ने अनि
पुरै पढ्नु नसके पनि ओम अपरचना दिदी दिदी भने पनि हुन्छ गुरुमा।
त्यो सकेन भने
सकेन भने सबै गर्न सकेन भने ओम अरापचना धी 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 होइन, ओम अरापचना धी धी।
लामा नगोम्बा जे चाहिँ जमे याङलाई छाउजल काङ्गे लोटे टिङ्गे टिटा नि तर नम्दा रसवे चिङ्गे दिगे चिसी सिचे निगे तुवारले आँदा सिबे जरा मारे मेदा दोङा येसरवे टोटो गला पुजे तजे याला टुके याले टोटो छेडो निमा निलो लेगे चाटो डजे मारे मेजा दोङा निगो चिङ्गे चिजे रटे नाम तेने दजे सजे तजे येन्दे लिजे गेजे थुबे को चुटा चिता चिङ्गे गेन दालो मेजे जाम्बे याङला देव ओमारा बजाना दी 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 भन्छ।
हजुर, त्यसरी भन्नुहुन्छ।
खुर्कुम दक्चे सल्ची छान्यो पनि भन्छ है। त्यो चाहिँ हामी अनि यो काङ्गे लोटे काङ्लोमा भन्छ, त्यो चाहिँ ठुलो ठुलो हो भन्छ।
हजुर।
त्यो पारेर अनि अम आरा बजना दिदी चाहिँ हाम्रो जिब्रोमा त्यो होसेर ज्योति आउँछ भन्छ नि।
आउँछ। हजुर।
त्यसो भनिन्छ लामाहरूले है।
हजुर।
राम्रो त्यो आगो यस्तो सम्झिनुपर्छ अरे।
हजुर। अनि झ्याम्पेयाङको चाहिँ दुईवटा रूप छ भन्नुहुन्छ गुरुमा होइन?
खै दुईवटा रूप होला, एक रूप चाहिँ यस्तो गरेको छ, पनि देउता चाहिँ यस्तो गरेको।
दुईवटा रूप छ भन्नुहुन्छ। ओहो, हजुर। ओहो, हजुर हजुर गुरुमा।
यो छ्याक भन्छ हामी।
छ्याक, हजुर।
माथि यसो गरेको रहेछ।
हजुर, हो हो गुरुमा।
अब एउटा रूप चाहिँ अनि यो जल्दी बोलिएको हामी जान्दैन कि।
हो हो, हजुर, हो, हजुरहरू पाठ गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, जप गर्नु।
अहिले त्यहाँ खिचेको छ नि।
हजुर, थोरै खिचेको छ। हुन्छ।
काङ्लोमा भन्छ त्यो चाहिँ।
हजुर।
काङ्लोमा भन्छ त्यो साक्य गोम्बा रिम्पोछेले भनेछ, त्यो चाहिँ नालन्दाको पण्डित 500 जनाले सबैले एउटा शब्द भनेको हो भन्छ।
हजुर,
यो काङ्लोमा चाहिँ।
हजुर।
अहिले काङ्गे लोटी भन्ने चाहिँ काङ्लोमा भन्छ, काङ्लोमा भन्छ।
हजुर गुरुमा, हस्, टासी दिली गुरुमा।
今年写一个话，今年考上心仪的大学。
不过每个医生都有3条路，医生要复活了。哎，不是医生要复活了。
别暂停，暂停，
一会儿不上课，
暂停，我们暂停来，萌萌。
我许愿。
你看，
我许完愿了。哎，我许完愿了。我许愿，又考100分，我也是。不是，不对，
因为有的地方
真的每次都考0分，我每次都考满分。我希望你每次都考，我的愿望是你每次都考0分，我每次都考满分。
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2080 सालको वसन्त पञ्चमी अर्थात् श्रीपन्चमी पर्व-स्वयम्भू काठमाडौँ।